Hello guys, welcome to my YouTube channel Simon's Life. म चाहिँ सिमोन अनि आज मैले चाहिँ कुकर मोमोको रेसिपी लिएर आएको छु। I hope so हजुरलाई मनपर्छ र प्लिज ट्राई गर्नुहोला र ट्राई गरेर कमेन्टमा लाइक कस्तो लाग्यो के लाग्यो चाहिँ भनिदिनु होला र होप सो हजुरलाई मनपर्छ यो रेसिपी। र मैले फर्स्ट टाइम आज ट्राई गरेको अनि मिठो लाग्यो मलाई चाहिँ। So do try it. Thank. Cooker momo बनाउनुभन्दा अगाडि कुकरलाई ग्यासमा तताउन राखिदिएँ। त्यसपछि तेल हालेर एकैछिन तात्न दिएँ। त्यसपछि जिरा, खुर्सानी अनि तेजपत्ता हालेर एकैछिन फुराएँ। त्यसपछि मैले सानसानो गरेर काटेको लसुन हालेँ। यतिको लसुन रातो भएपछि मैले यसमा प्याज हालेँ। प्याज हालेर एकैछिन चलाइसकेपछि यसमा नुन, बेसार, जिरा, धनियाँको धुलो हालेर फेरि चलाएर एकैछिन छोडिदिन्छु। त्यसपछि सानसानो गरेर काटेको अदुवा हाल्छु अनि चलाउँछु। यत्तिको भइसकेपछि यसमा मासु हालेर चलाइदिन्छु। त्यसपछि यसमा मिट मसला, खुर्सानीको धुलो अनि घरमै पिनेको जिरा धनियाँको, प्याजको, लसुन अदुवाको पेस्ट यसमा हालेर चलाइदिन्छु। मासु यतिको भइसकेपछि यसमा टमेटो प्युरी हाल्ने। मैले चाहिँ टमेटो प्युरी हालेको चाहिँ भिडियो बनाउन बिर्सेछु। टमेटो प्युरी हालेर पकाइसकेपछि चाहिँ यसमा पानी हाल्ने। पानी अब हजुरलाई कतिको पानी हाल्न मन छ हैन, कतिको सुप चाहिन्छ त्यही हिसाबले हाल्ने। अनि पानी हालिसकेपछि चाहिँ यसमा मोमो हाल्ने। मोमो हालेर ढक्कन लाएर सिटी लाउनको लागि चाहिँ छोडिदिने। दुई सिटी लगाइसकेपछि चाहिँ ग्यास बन्द गरिदिने अनि एकैछिन चाहिँ छोड्ने सिटी खुल्नको लागि। अनि सिटी खुलिसकेपछि चाहिँ यसमा धनियाँ हाल्ने फ्लेभरको लागि अनि त्यसपछि चाहिँ सर्भ गरेर खाने। Thank you for watching. Bye.